मानव सभ्यताको इतिहासमा कहिलेकाहीँ यस्ता राष्ट्रहरू जन्मन्छन् जसले सम्पूर्ण संसारलाई नयाँ दिशातर्फ धकेलिदिन्छन्। सन् 19औं शताब्दीको अन्त्यतिर र 20औं शताब्दीमा यस्तो भूमिकामा अमेरिका देखिन्थ्यो। तर आज 21औं शताब्दीमा संसारले अर्को नयाँ शक्ति उदाउँदो देखिरहेको छ। त्यो शक्ति हो चीन। एउटा यस्तो राष्ट्र जसले आधा शताब्दी अघिसम्म गरिबी, बेरोजगारी र अपमान भोगिरहेको थियो। अहिले भने संसारको दोस्रो ठूलो अर्थतन्त्र बनेर अमेरिकासँग काँध ठोकिरहेको छ। अब प्रश्न उठ्छ के चीन साँच्चीकै निकट भविष्यमै संसारकै सबैभन्दा ठूलो आर्थिक शक्ति बन्ने हो त? यसलाई बुझ्नका लागि हामीले चीनको विगत, वर्तमान र भविष्यलाई निरन्तर हेर्नुपर्ने हुन्छ। दर्शकवृन्द, स्वागत छ तपाईलाई नेपाल पेजमा। आजभन्दा 200 वर्ष अघि चीन संसारकै धनी सभ्यता मध्येको एक थियो। पुरानो सिल्क रोड मार्फत चीनले आफ्ना रेशम, मसला, पोर्सेलिन र अन्य सामान संसारभर बेच्थ्यो। तर पश्चिमी उपनिवेशवादी शक्तिहरूको उदयले चीनलाई भुइँमा झारिदियो। अफिम युद्ध, विदेशी हस्तक्षेप र आन्तरिक सङ्घर्षले गर्दा चीन एक शताब्दीभन्दा बढी समयसम्म अपमानको शताब्दी भोग्न बाध्य भयो। तर इतिहास सदैव एउटै रहँदैन। सन् 1949मा माओ सेतुङको नेतृत्वमा जनवादी गणतन्त्र चीनको स्थापना भयो, जसले नयाँ युगको सुरुवात गर्यो। तर चीनको वास्तविक आर्थिक क्रान्ति सन् 1978 पछि सुरु भयो, जब देङ सियाओपिङले सुधार र खुलापनको नीति ल्याए। उनले भनेका थिए, बिरालो सेतो होस् कि कालो भन्ने महत्त्वपूर्ण होइन, मुसा समात्न सक्ने हुनुपर्छ। यसै विचारले चीनलाई समाजवादीको खोलभित्र पुँजीवादी अभ्यास गर्ने बाटोतर्फ लग्यो। विशेष आर्थिक क्षेत्रहरू खोलिए, विदेशी लगानी भित्रियो र उत्पादनलाई निर्यातमुखी बनाइयो। यही बाटोले चीनलाई विश्वको कारखाना बनाइदियो। सन् 2001मा चीन विश्व व्यापार सङ्गठन WTO को सदस्य बनेपछि भने संसारले नै नयाँ चीन देख्न थाल्यो। करोडौं श्रमिकहरू कम तलबमा अनवरत काम गर्थे। विदेशी कम्पनीहरूले चीनमा कारखाना खोल्थे अनि चीनबाट बनेका सामानले विश्व बजार भरिन्थ्यो। आज संसारको जुनसुकै कुनामा पुग्दा पनि मेड इन चाइना लेखिएको वस्तु देख्न पाइन्छ। तर चीनको कथा केवल सस्तो श्रमको मात्र होइन। जब विश्वले सोचिरहेको थियो कि चीन केवल कपडा र इलेक्ट्रोनिक सामान उत्पादन गर्ने देश हो, त्यही बेला चीनले प्रविधि, आधारभूत संरचना र उच्च शिक्षा क्षेत्रमा अकल्पनीय लगानी सुरु गर्यो। आज चीनसँग संसारकै सबैभन्दा लामो हाई स्पिड रेल नेटवर्क छ। संसारकै सबैभन्दा ठूलो जलविद्युत परियोजना थ्री गर्जेस ड्याम चीनमै छ। हुवावे, अलिबाबा, टेन्सेन्ट जस्ता कम्पनीहरूले चीनलाई प्रविधिको अग्रपन्क्तिमा पुर्याएका छन्। इलेक्ट्रिक गाडी उत्पादनमा चीन संसारकै एक नम्बर भएको छ र कृत्रिम बुद्धिमत्ता, एआई, रोबोटिक्स र क्वान्टम कम्प्युटरमा पनि उसले ठूलो प्रगति हासिल गरिसकेको छ। यदि हामी चीनको आजको आर्थिक स्थिति हेर्छौँ भने तथ्याङ्क नै चकित पार्ने खालको छ। क्रय शक्ति समताको आधारमा चीनको कुल ग्रस्त उत्पादन जिडिपी संसारमै पहिलो नम्बरमा छ। नाम मात्रको जिडिपीमा अझै पनि अमेरिका अघि छ, तर चीनको वृद्धि दर अमेरिकाभन्दा दोब्बर छ। संसारको सबैभन्दा ठूलो निर्यातकर्ता चीन नै हो। उसको व्यापारिक प्रभाव युरोपदेखि अफ्रिका, एसिया र ल्याटिन अमेरिकासम्म फैलिएको छ। अब कुरा गरौँ भविष्यको। चीनले सुरु गरेको बेल्ट एन्ड रोड इनिसिएटिभ, जसलाई नयाँ सिल्क रोड पनि भनिन्छ, विश्वकै सबैभन्दा ठूलो पूर्वाधार परियोजना हो। 140 भन्दा बढी मुलुकमा सडक, रेल, बन्दरगाह, ऊर्जा परियोजना निर्माण भइरहेको छ। यसले चीनलाई मात्र होइन, सम्पूर्ण विश्वलाई आफ्नो आर्थिक जालोमा बाँधिरहेको छ। आज अफ्रिकामा रेल लाइन बनाउने, दक्षिण एसियामा जलविद्युत आयोजना निर्माण गर्ने, युरोपमा बन्दरगाहमा लगानी गर्ने, यी सबैमा चीन अगाडि देखिन्छ। यसले चीनलाई केवल व्यापारिक मात्र होइन, भूराजनीतिक शक्तिका रूपमा पनि अघि बढाएको छ। यसबाहेक चीन डिजिटल अर्थतन्त्रमा पनि अगाडि रहेको छ। डिजिटल युआनको प्रयोग सुरु भइसकेको छ, जुन भविष्यमा अमेरिकन डलरको प्रभुत्वलाई चुनौती दिन सक्छ। चीनका मोबाइल भुक्तानी प्रणालीहरू जस्तै अलिपे र विच्याट पेले दैनिक जीवनलाई नगद रहित बनाइसकेका छन्। जब विश्व अझै नगद र कार्ड प्रयोग गरिरहेको छ, चीनका करोडौं नागरिक केवल मोबाइल स्क्यान गरेर सबै कारोबार गर्छन्। चीन हरित ऊर्जामा पनि संसारलाई नेतृत्व गरिरहेको छ। सौर्य प्यानल उत्पादनमा चीन एक नम्बरमा छ। पवन ऊर्जामा पनि चीनले अग्रस्थान लिएको छ। इलेक्ट्रिक गाडीमा त उसले टेस्लालाई समेत चुनौती दिइसकेको छ। यसले मात्र होइन, आगामी दशकमा जलवायु परिवर्तनसँग लड्न चीनको भूमिका निर्णायक हुनेछ भन्ने कुरा प्रष्ट छ। तर चुनौतीहरू पनि कम छैनन्। चीन र अमेरिका बीचको व्यापार युद्धले संसारलाई नै हलचलमा पारिसकेको छ। अमेरिकाले हुवावे जस्ता कम्पनीलाई प्रतिबन्ध लगाएको छ। सेमिकन्डक्टर जस्तो महत्त्वपूर्ण क्षेत्रमा चीन अझै पनि पश्चिमी मुलुकमाथि निर्भर छ। यसै कारण अमेरिकाले उच्च प्रविधि चीनमा पुग्न नदिने रणनीति अपनाएको छ। यस्तै चीनको जनसङ्ख्या पनि समस्या बन्दै गएको छ। दशकौंसम्म एकल सन्तान नीति अपनाएका कारण अहिले चीनमा वृद्ध जनसङ्ख्या बढ्दैछ र युवाको सङ्ख्या घट्दैछ। उत्पादनको लागि आवश्यक श्रम शक्ति घट्दै गयो भने आर्थिक वृद्धिमा पनि असर पर्न सक्छ। ग्रामीण र सहरी क्षेत्रमा ठूलो खाडल छ, जसले सामाजिक असमानता बढाएको छ। साथै एकदलीय राजनैतिक प्रणालीका कारण पारदर्शिता र मानवाधिकारको विषयमा अन्तर्राष्ट्रिय स्तरमा आलोचना हुने गरेको छ। यी सबै चुनौतीबीच पनि चीनको प्रगति अड्किएको छैन। आइएमएफ, विश्व बैंक लगायतका संस्थाहरूले अनुमान गरेका छन् कि सन् 2030 देखि 2040 भित्र चीनको नाममात्रको जीडीपी पनि अमेरिकाभन्दा अगाडि जान सक्छ। त्यो क्षण आयो भने आर्थिक हिसाबले चीन संसारकै एक नम्बर हुनेछ। तर यहाँबाट कुरा बुझ्न जरुरी छ, आर्थिक शक्तिले मात्र सम्पूर्ण विश्व नेतृत्व गर्न सकिँदैन। अमेरिका अझै पनि सैन्य शक्ति, अन्तर्राष्ट्रिय संस्थामा प्रभाव र मित्रहरूको समर्थनमा बलियो देखिन्छ। जब चीन आर्थिक नम्बर 1 हुन्छ, त्यही दिनदेखि विश्वको नेतृत्व पनि उसले गर्ने हो भन्ने कुरा निश्चित छैन। तर यो पक्कै छ कि शक्ति सन्तुलनमा ठूलो परिवर्तन हुन सक्छ। नेपाल जस्ता साना राष्ट्रहरूका लागि यो अवसर पनि हो र चुनौती पनि। अवसर यसकारण कि चीनसँग व्यापार र लगानीको सम्भावना बढ्छ, तर चुनौती यसकारण कि ठूलो छिमेकीसँग सन्तुलन कायम राख्न सजिलो हुँदैन। चीनको उदयले क्षेत्रीय राजनीतिमा ठूलो असर पार्नेछ, जसको सिधा प्रभाव हाम्रो जस्तो मुलुकमा पर्न सक्छ। अन्ततः भन्नुपर्दा चीन आज इतिहासको नयाँ मोडमा छ। केही दशक अघि मात्र गरिब राष्ट्र आज संसारकै दोस्रो ठूलो अर्थतन्त्र बनेको छ। प्रविधि, आधारभूत संरचना, शिक्षा र दीर्घकालीन रणनीतिमा लगानी गरेर चीनले आफ्नो भविष्यको बाटो तयार गरिसकेको छ। चुनौती र अवरोध धेरै छन्, तर दृढता र योजनाबद्धताले चीनलाई अगाडि बढाइरहेको छ। निकट भविष्यमा जब चीन संसारकै सबैभन्दा ठूलो आर्थिक शक्ति बन्छ, त्यो क्षणले विश्वको राजनैतिक, आर्थिक र सामाजिक नक्सा नै बदलिदिनेछ। प्रश्न भने यही हो, जब चीन एक नम्बर हुन्छ, संसार कस्तो बन्नेछ? आजको भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। साथै भिडियोलाई लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी अर्को भिडियोमा भेट्नेछौँ।